खाद्य उद्योग दर्ता सिफारिस अनुमतिपत्र जारी तथा नवीकरण सेवा अबदेखि अनलाइनबाट हुने भएको छ। सरकारी सेवालाई अनलाइन मार्फत सहज बनाउने उद्देश्यले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन सेवा उपलब्ध गराएको हो। खाद्य उद्योग दर्ता अनुमतिपत्र जारी तथा नवीकरणका लागि Nepal Food and Feed Industry Licensing System NEFILS नामक अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको भन्दै विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले भने, यो प्रणाली खाद्य उद्योगी व्यवसायीहरूको सहजताका लागि सञ्चालनमा ल्याइएको हो। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 26(ठ) बमोजिम विभागले प्रवाह गर्ने सेवा प्रभावकारी ढंगले प्रवाह गर्न आवश्यकता अनुसार विद्युतीय प्रणाली विकास गरी प्रयोगमा ल्याउने व्यवस्था छ। सो ऐनको दफा 8 मा खाद्य उद्योग दर्ताको सिफारिस, दफा 9 को खाद्य उद्योगले अनुमति पत्र तथा दफा 10 बमोजिम खाद्य उद्योगको अनुमति पत्र मान्य अवधि र नवीकरण लगायतको सेवा प्राप्त हुने उल्लेख छ। तीनवटै दफाहरूलाई चुस्त दुरुस्त तरिकाले सेवा प्रवाह गर्नका लागि मंगलबारबाट विभागले नेफिल्स प्रणाली सञ्चालनमा ल्याएको हो।
खाद्य प्रविधि गुण नियन्त्रण विभागले नेफिल्स भन्ने Nepal Food and Feed Industry Licensing System भनेर विद्युतीय प्रणाली, अनलाइन प्रणाली सञ्चालनमा ल्याएका छौँ। र यो प्रणाली ल्याएको कसको लागि भन्दा खास गरी जुन खाद्य उद्योगी व्यवसायीहरू हुनुहुन्छ, जसले खाद्य उद्योग पहिले हामी अनुज्ञापत्र भन्थ्यौँ, खाद्य उद्योगको अनुज्ञापत्र, अहिले चाहिँ अनुमतिपत्र भन्छौँ। त्यो अनुमतिपत्र लिने खाद्य उद्योगी व्यवसायीहरूको लागि खास गरी ल्याइएको हो। र यसमा उद्योग स्थापना गर्नुभन्दा पहिले उद्योगहरूले सिफारिस लिनुपर्ने व्यवस्था रहेको छ, त्यसै गरी अनुमतिपत्र लिनुपर्ने व्यवस्था रहेको छ, त्यसै गरी नवीकरण गर्ने व्यवस्था रहेको छ। र यी सबै व्यवस्था हाल नेपाल सरकारले 2081 सालमा नेपाल सरकारबाट स्वीकृत भएको, सम्मानित सदनबाट स्वीकृत भएर सम्माननीय राष्ट्रपतिज्यूबाट लालमोहर लागिसकेपछि जुन खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 नेपाल सरकारले ल्याएको छ, त्यस ऐनको दफा 26 खण्ड ठ हेऱ्यौँ भने त्यहाँ खाद्य प्रविधि गुण नियन्त्रण विभागले प्रवाह गर्ने आफ्ना सेवाहरूलाई क्रमैसँग आवश्यकता अनुसार सेवा प्रदान गर्ने सेवाहरूलाई चुस्त दुरुस्त बनाउनको लागि विद्युतीय माध्यमबाट सेवाहरू प्रवाह गर्ने भन्ने व्यवस्था गरेको छ। र त्यही अनुसार हामीले अहिले त्यस खाद्य ऐनको दफा 8 जुन उद्योगले सिफारिस लिनुपर्ने, दफा 9 जुन खाद्य उद्योगहरूले अनुमतिपत्र लिनुपर्ने र दफा 10 मा त्यस अनुमतिपत्रको नवीकरणको प्रक्रिया र मान्य अवधिको व्यवस्था गरेको छ। र यी तीनवटा दफाहरूलाई चुस्त दुरुस्त तरिकाले कसरी प्रवाह गर्न सकिन्छ भन्ने उद्देश्यले यो नेफिल्स भन्ने विद्युतीय प्रणाली अनलाइन सिस्टम अहिले चाहिँ विभागले हिजोबाट सञ्चालनमा ल्याएका छौँ। हामी ट्रायल अवधिमा थियौँ र हिजोबाट पूर्ण रूपमा सञ्चालनमा ल्याएका छौँ। यस प्रणालीबाट अब सेवाग्राहीले यहाँ चाहिँ एउटा फेसलेसको कुरा गरेका छौँ, एउटा पेपरलेसको कुरा गरेका छौँ। अब खाद्य प्रविधि गुण नियन्त्रण विभागमै धाउनु पर्ने अवस्थाको अन्त गरेको छ। यसले उद्योगी व्यवसायीहरूले घरमै बसेर, अफिसमै बसेर पनि त्यो सिस्टममा लगइन आइडी क्रिएट गरेर अनुमतिपत्र जारीको लागि, नवीकरणको लागि र यो सिफारिसको लागि भर्नुपर्ने कागजातहरू, फर्महरू सबै त्यहीँबाट अपलोड गर्न सक्नुहुन्छ। र त्यसपछि कार्यालयले, यस विभागले आफ्नो त्यो सिस्टमभित्र त्यो सबै कुराहरू हेरेर गरेर अन्तमा अनुमतिपत्र तयार भइसकेपछि उहाँहरू फेरि आउनु पर्दैन। त्यो उहाँहरूकै जुन जिमेल आइडी दिनुभएको हुन्छ त्यसमै नोटिफिकेसन जान्छ, तपाईँको अनुमतिपत्र तयार भइसकेको छ र त्यो अनुमतिपत्र पनि त्यहाँ पुग्छ।